Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Sambhujit sir. Happy birthday to you.
Rabi चाहिँ 60 वर्ष अनि शम्भुजित सर चाहिँ 17 वर्ष।
Happy birthday to you, happy birthday to you Rabi, happy birthday to you.
अरूलाई गाउनु पर्यो भने मै जस्तो भइदिनुहुन्छ, अरूलाई गाउनु पर्यो भने अरू जस्तै भइदिनुहुन्छ। उहाँमा चाहिँ त्यो खुबी छँदैछ।
मधु म्यामलाई उहाँले बताइरहनु भएको थियो कि यो गीत मेरो जिन्दगीको अवश्य मेरो मन मस्तिष्कमा बस्ने गीत हो।
पियानो बजाउनेलाई मैले रिक्वेस्ट गरेँ कि हाम्रो पनि नेपालको सुप्रसिद्ध गायक यहाँ हुनुहुन्छ, एकचोटि उहाँले पनि यहाँ बसेर चाहिँ नि गाउनुहुन्छ भन्दाखेरि त्यो व्यक्तिले अलिकति जब उहाँले यो गीत गाउनुभयो एकदम डुबेर उहाँको आफ्नो स्टाइलमा, त्यसपछि त्यो त महिला गायिका पनि हेरे हेरे भयो।
Happy birthday to you, happy birthday to you, happy birthday श्रद्धेय दाइ Sambhujit Baskota, happy birthday to you, happy birthday to you.
म चाहिँ एकदम खुसी छु, सरको जन्मदिन र मेरो जन्मदिन पनि एकै परेकोमा, अनि यत्रो लेजेन्डरी आर्टिस्टहरूसँग चाहिँ आफ्नो बर्थडे मनाउँदा है। Happy birthday to you, happy birthday to you, happy birthday to you, Sambhujit sir, happy birthday to you. Also me है।
Happy birthday to you, happy birthday to you, happy birthday to you Rabi, happy birthday to you.
Thank you, thank you so much. एउटा जोरदार ताली बजाइदिनु सबैले प्लिज।
डाक्टर नवल सरलाई पनि माथि आउनु, माथि आउनु सर। आउनु सर। शान्त शान्त खालको बर्थडे भइरहेछ है, एकदमै ताली पनि बजिरहेको छैन, ह्याप्पी बर्थडे विस पनि गरिएको छैन। हजुर, रविको केक काट्ने हो नि त पहिला। ल पहिला जुनियरबाट सुरु गरौँ। रविले पहिला केक काट्ने। काटिसक्यो? यहाँ देखिएन यताबाट। ल अब ताली बजाइदिउँ सबैले केक काट्दाखेरि। Happy birthday, happy birthday, happy birthday Rabi. अझै पनि प्रगति हुँदै जाओस्। नेपाल आइडल भएको छ रवि भाइ, अझै पनि देशकै आइडल, संसारकै आइडल अझै भनौँ बन्दै जाओस्। शुभकामना छ होइन त राजेश पायल? केही जाओस् न।
उज्जवल उज्जवल प्रगतिको र नेपाली सङ्गीत उद्योगमा स्वागत। यो बर्थडे अत्यन्तै सुखमय रहोस् दुवैजना, दुईटा जेनेरेसन। रवि चाहिँ 60 वर्ष अनि शम्भुजित सर चाहिँ 17 वर्ष।
केही समय अगाडि हाम्रो मिलन मोक्तानजी, दशरथजी मिलनजीलाई त मैले अब चिनेको वर्षौँ भइसक्यो। उहाँले अन्य विभिन्न कार्यक्रममा पनि मसँग संलग्न गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो र विगतमा धेरै व्यक्तिहरूलाई चाहिँ नि उहाँले धेरै स्रष्टाहरूलाई उहाँहरूले पाउनुपर्ने सम्मान, उहाँहरूले पाउनुपर्ने कदर गर्दै आइरहनु भएको छ। त्यसकारण मिलनजीको त त्यो पृष्ठभूमि छँदैछ। उहाँ अत्यन्तै नै गम्भीर कला प्रेमी हुनुहुन्छ, स्रष्टाहरूको सम्मान गर्न चाहिँ नि कहिले पनि पछि हट्नुहुन्न र हरेक व्यक्तिलाई चाहिँ नि उहाँहरूको चाहिँ नि भनौँ न योगदान अनुरूप सम्मान गर्दै आइरहनु भएको छ। र यही कार्यक्रमको सिलसिलामा मिलनजी हाम्रो दशरथ सुनारजीसँग भेटघाट भयो र उहाँले मलाई भन्नुभयो, राज दाई अब हामी तपाईँलाई चाहिँ नि सम्मान गर्न चाहन्छौँ, तपाईँलाई ट्रिब्युट गर्न चाहन्छौँ र वास्तविक रूपमा कलाकारलाई ट्रिब्युट गर्ने एउटा क्रम पनि सुरुवात गर्न चाहन्छौँ नेपालमा भन्ने कुराहरू राख्नुभयो। खुसी नै लाग्यो एक हिसाबले र मैले हुन्छ भनेर उहाँहरूलाई ग्रिन सिग्नल दिएँ। तर त्यो हुँदाहुँदै पनि अब विशेष गरिकन चलचित्रमा खेल्ने कलाकारलाई ट्रिब्युट गर्नु भनेको त्यो कलाकारलाई मात्रै ट्रिब्युट गर्नु होइन, किनकि चलचित्र एउटा कलाकारले मात्रै बन्दैन। त्यो कला चलचित्रभित्र संलग्न भएका व्यक्तिहरूको सबैको चाहिँ नि त्यत्तिकै ठुलो योगदान हुन्छ। त्यसकारण यदि मलाई चलचित्रमा खेलेको हिसाबले मलाई ट्रिब्युट गर्ने हो भने त्यो ट्रिब्युटको हकदार चाहिँ नि त्यो हरेक चलचित्रमा जति पनि संलग्न हुनुहुन्छ त्यो सबै व्यक्ति चाहिँ नि हकदार हुनुहुन्छ। चाहे त्यो स्पट बोय होस्, चाहे त्यो प्राविधिज्ञ होस्, चाहे क्यामेरा पछाडिका व्यक्तिहरू हुन्, क्यामेरा अगाडिका व्यक्तिहरू हुन्, मेरा सहकर्मी कलाकारहरू हुन्, निर्देशक निर्माताहरूको त कुरै गर्नु परेन। फेरि हाम्रो जस्तो चलचित्रमा त विभिन्न अन्यहरू आयामहरू पनि हुन्छन्। त्यहाँ सङ्गीतको पाटो अत्यन्त नै महत्त्वपूर्ण हुन्छ, फाइट हुन्छ, नृत्य निर्देशक हुन्छ। उहाँहरू सबैको चाहिँ नि सहयोग, उहाँहरू सबैको हातेमालोले गर्दाखेरि एउटा चलचित्र बन्छ। त्यसैले एउटा चलचित्रमा यदि कोही कलाकारलाई ट्रिब्युट गरिन्छ भने त्यो ट्रिब्युटको हकदार चाहिँ त्यो सबै व्यक्ति हुन आउँछ। र आज मलाई अत्यन्तै नै खुसी लागिरहेको छ यसरी विशेष गरिकन यो साङ्गीतिक क्षेत्रका अब हाम्रो शम्भुजित बास्कोटाजीको त कुरै नगरौँ होइन, र अन्यहरू व्यक्तिहरू पनि उपस्थित हुनुभएको छ। अघि शम्भुजितले पनि भन्नुभयो, उहाँसँग त मेरो अब यो व्यावसायिक हिसाबमा कलाकारितामा लाग्नुभन्दा अगाडि, म कला क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि सबैभन्दा पहिला र प्रथम चिनेको व्यक्ति नै उहाँ हो। किनकि उहाँलाई त मैले बाल्यकालदेखि नै चिनेको हो, म कला क्षेत्रमा आउनुभन्दा अगाडि नै उहाँलाई चिनेको हो। त्यसकारण त्यो किसिमको चाहिँ नि एउटा सामिप्यता छ, आत्मीयता छ उहाँसँग। र पछि गएर चाहिँ नि अब व्यावसायिक हिसाबमा म कलाकारितामा लागिसकेपछि पनि उहाँले जुन किसिमको हातेमालो गर्नुभयो, जो योगदान दिनुभयो, त्यो असाध्यै नै सराहनीय छ। किनकि हाम्रो चलचित्रमा सङ्गीतले अत्यन्तै नै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। यो प्रान्तको चलचित्रले, हाम्रो मात्रै होइन, भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश म्युजिकल पाटो, त्यसको साङ्गीतिक पाटोले चाहिँ नि चलचित्रमा अत्यन्तै नै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कतिपय चलचित्रमा त साङ्गीतिक पाटोले नै गर्दाखेरि चाहिँ नि चलचित्र हिट हुन्छ कि फ्लप हुन्छ भन्ने पनि निर्देशित गरेको हुन्छ। अब सुरुकै दिनदेखि आज मलाई अत्यन्तै नै खुसी लागेको छ। मलाई थाहा पनि थिएन शम्भुजितजी यहाँ आउनुभयो, यसरी सरिक भइदिनु भयो, किनकि पहिलो चलचित्रबाटै अलिकति पृष्ठभूमि त उहाँले भनिदिनु पनि भयो, तर त्यो हुँदाहुँदै पनि पहिलो चलचित्रबाट नै उहाँ संलग्न हुनुहुन्छ। र पहिलो चलचित्रकै चाहिँ नि गीतहरू चाहिँ नि उहाँले चाहिँ नि असाध्यै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। र त्यस पश्चात पनि जति पनि अन्य गायकहरूसँग, चाहे राजेश पायल राई होस्, चाहे यम बरालजी होस्, जो मेरो सामिप्यमा आउनुभयो, उहाँहरूसँग आत्मीयता बढ्यो, त्यसको पनि कहीँ न कहीँ भूमिका र कडी चाहिँ उहाँले नै खेल्नुभएको छ, किनकि त्यसको श्रेय उहाँलाई नै जान्छ। उहाँले नै चाहिँ नि अब गायकहरूलाई छान्दाखेरि चाहे राजेश पायलजीलाई होस्, चाहे अल्लारेमा अल्लारेको कति राम्रो गीत गाउनुभयो यम बरालजी होस्, यो हिरोलाई अब यो किसिमको चाहिँ नि स्वर सुहाउँछ, त्यस कारण यो व्यक्तिलाई गराउँ भनेर उहाँले चाहिँ नि त्यस्तो किसिमको छनौट गर्नुहुन्थ्यो, जसले गर्दाखेरि एउटा कलाकारलाई सहयोग नै हुन्थ्यो, त्यसले उसको कलाकारितामा पनि निखार आउँथ्यो। र त्यो मैले अघि यम बरालजीले कति राम्रोसँग गीत गाउनुभयो, त्यो गीत गाउँदाखेरि मैले जति त्यसलाई फिल गर्न पाएँ, आत्मसात गर्न पाएँ, त्यसको पछाडि यी सबै कुराहरू हुन्। उहाँले छनौट गरेको मेरो लागि ब्याकग्राउन्डमा गाउने गायकको चाहिँ नि भनौँ न उहाँको आफ्नै व्यक्तिगत मुड, उहाँको आफ्नो व्यक्तिगत स्वर, उहाँको आफ्नो स्टाइल, कता कता मैले पनि त्यसमा चाहिँ नि अपनत्व दिन सक्ने किसिमलाई छान्नु भएको हुनाले उहाँले गाउने बित्तिकै र उहाँको स्वरमा मैले एक्टिङ गर्ने बित्तिकै मलाई त्यो किसिमको भाव आयो। राजेश पायल राईजीलाई त भन्दै नभनौँ, राजेश पायल राईजी त कस्तो छ भने म मात्रै होइन, उहाँ त यति भर्सटाइल हुनुहुन्छ, मैले अन्यहरूलाई पनि भन्दै गर्छु कि म मेरोलाई गाउनु पऱ्यो भने मै जस्तो भइदिनुहुन्छ, अरूलाई गाउनु पऱ्यो भने अरू जस्तै भइदिनुहुन्छ। उहाँमा चाहिँ त्यो खुबी छँदैछ, त्यो त मैले भन्नै पर्दैन। र उहाँको गीतको छनौटहरू पनि त्यस्तै असाध्यै विविध छ, विभिन्न किसिमको जनरमा पनि गाउनुहुन्छ। त्यस कारण आज एकदमै खुसी लागिरहेको छ। मेरो एकदमै कला यात्रामा अहम भूमिका खेल्ने र भनौँ न एक हिसाबले सहयात्रीको हिसाबले शम्भुजित बास्कोटाजी यहाँ उपस्थित हुनुहुन्छ, उहाँले दुई चार शब्द मेरो बारेमा बोलिदिनु भयो। त्यस्तै यम बरालजीसँग पनि खालि व्यावसायिक पाटो मात्रै नभएर हामी धेरै कम व्यक्तिसँग चाहिँ मेरो असाध्यै व्यक्तिगत पाटो गाँसेको हुन्छ, तर त्यो कम व्यक्तिहरूमध्ये यम बरालजी पनि पर्नुहुन्छ। उहाँको निजी जीवनको बारेमा, अन्य कुराको बारेमा पनि हामी बसेर भलाकुसारी गर्छौँ। अमेरिकामा पनि मैले उहाँलाई भेटेको छु। त्यसले गर्दाखेरि पनि अब उहाँको उपस्थितिले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। राजेश पायल राईजी त के भनौँ म, अब उहाँ त मसँग विभिन्न यात्रामा संलग्न भइसकेको हुनुहुन्छ र जो व्यक्ति यात्रामा संलग्न हुन्छ त्यो व्यक्ति चाहिँ नि असाध्यै चाहिँ नि हितचित्त मिल्ने हुन्छ अरे के। यदि तपाईँलाई कसैसँग चाहिँ नि हितचित्त मिलाउनु छ भने एउटा लामो यात्रामा निस्किनुहोस्। लामो यात्रामा निस्किसकेपछि चाहिँ नि तपाईँ अवश्य पनि तपाईँ दुश्मनै भए पनि तपाईँ दोस्तीको रूपमा चाहिँ नि फर्कनुहुन्छ। त्यस कारण राजेश पायलजीसँग त धेरै यात्राहरू गरियो, यात्राको क्रममा धेरै कुराहरू पनि गरियो, धेरै गफहरू पनि आदान प्रदान गरियो र सबभन्दा महत्त्वपूर्ण कुरा त मेरो विवाहमा, मेरो इङ्गेजमेन्टमा चाहिँ नि उहाँले आएर असाध्यै एउटा रोमान्टिक वातावरण सिर्जना गरिदिनु भयो प्रत्यक्ष रूपमा। चलचित्रमा पछाडि बसेर त गीत गाइरहनु भएको थियो, मैले लिपसिङ गरेको थिएँ, तर मेरो इङ्गेजमेन्ट चाहिँ नि प्रत्यक्ष रूपमा त्यहीँ उभिएर उहाँले एउटा गीत गाइदिनु भयो, जसले गर्दाखेरि वातावरण असाध्यै रोमान्टिक हुन पुग्यो। अब आज पनि रोमान्टिक बनाइदिनुहोस् न त राजेश पायल राईजी। ल,
यो मधु म्यामलाई उहाँले बताइरहनु भएको थियो कि यो गीत मेरो जिन्दगीको अवश्य मेरो मन मस्तिष्कमा बस्ने गीत हो। त्यो कारणले यो गीत पर्दामा पछाडि जहिले हुन्थ्यो, आज रियल लाइफमा पनि पछाडि राखेर उहाँको बेस्ट म्युजिक इन्स्ट्रुमेन्टमा चाहिँ भायोलिन बजाउने मान्छे मलाई चाहिन्छ भन्नुभयो, भायोलिन बजाउने मान्छे लिएर एउटा बिहेको इन्गेजमेन्ट।
गीतसँग अर्को एउटा कुरा पनि गाँसिया छ नि। राजेशजी र म मलेसियामा चाहिँ नि कार्यक्रमलाई गएको थियौँ अनि हाम्रो लास्ट दिन चाहिँ नि हाम्रो कार्यक्रमहरू सकिएपछि जुन होटेलमा हामी बसेका थियौँ त्यो होटेलको लबीमा एउटा लाउन्ज थियो। त्यो लाउन्जमा चाहिँ नि पियानो बजाएर त्यहाँको स्थानीय व्यक्तिले एकजनाले पियानो बजाउने, एउटा महिलाले चाहिँ नि गीत गाउने हुन्थ्यो त्यहाँ। अनि हामी लाउन्जमा बस्यौँ अनि सुन्दै थियौँ त्यो महिलाको गीत र त्यो व्यक्तिले पियानो बजाएको। अनि त्यतिकैमा मैले चाहिँ नि त्यो पियानो बजाउनेलाई मैले रिक्वेस्ट गरेँ कि हाम्रो पनि नेपालको सुप्रसिद्ध गायक यहाँ हुनुहुन्छ, एकचोटि उहाँले पनि यहाँ बसेर चाहिँ नि गाउनुहुन्छ भन्दाखेरि त्यो व्यक्तिले अलिकति एकदम नपत्याएको टाइपले अब आएर यसले हाम्रो वातावरण चाहिँ नि बिथोलिदिने भयो, अब कस्तो हिसाबले गाउँछ, के गरी गाउँछ भनेर चाहिँ नि उहाँहरूले एकदमै शङ्का उपशङ्का गरिरहनु भएको थियो कि। तर त्यही हुँदाहुँदै पनि हामीले प्रेसर गरेर चाहिँ नि अनि राजेश पायल राईजी चाहिँ नि जानुभयो त्यहाँ। अनि त्यहाँ गएर जब उहाँले यो गीत गाउनुभयो एकदम डुबेर उहाँको आफ्नो स्टाइलमा, त्यसपछि त्यो त महिला गायिका पनि हेरे हेरे भयो, हेरेर उसले त यो बिथोल देला भनेको माहौल त झन् उहाँले चाहिँ सुनमा सुगन्धित बनाइदिनु भयो। त्यो पियानो बजाउने पनि अचम्म गयो, त्यो महिला पनि अचम्म भयो। अनि त्यसरी पनि हामीले इन्जोय गरिरहेको थियौँ। त्यस कारण यो गीतको चाहिँ विभिन्न किसिमको आयामहरू छ। अब यहाँ अन्तमा त्यही हो, हाम्रो नयाँ नेपाल आइडल रविजी हुनुहुन्छ। रविजी पनि अब नयाँ भए पनि उहाँलाई मैले चाहिँ केही हप्ता अगाडि बसेर 1-2 घन्टा बसेर गफ गर्ने सुवर्ण अवसर पाएको थिएँ। त्यस कारणले पनि उहाँसँग पनि आत्मीयता छ भन्न पनि चाहन्छु म। उहाँ असाध्यै एउटा इमान्दार र आफ्नो कलाप्रति समर्पित व्यक्ति हुनुहुन्छ। कलामा केही गरौँ भनेर आउनुभएको छ, उमेर छ उहाँको, समय छ, यदि उहाँले त्यही हिसाबको योगदान दिनुभयो भने अवश्य पनि पुग्नुहुन्छ। अन्तमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मिलन मोक्तानजी, यो टिमलाई धेरै धन्यवाद छ।